दिवेश पोखरेल पुगे अमेरिकन आइडलको टप 7मा।
It was amazing.
दिवेश पोखरेल अर्थात् आर्थर गन फेरि पनि अमेरिकन आइडलको टप 7मा पुग्न सफल भएका छन्। उनको गायकीप्रति निर्णायकहरूको सकारात्मक प्रतिक्रिया।
Live coast to coast, it's American Idol.
अघिल्लो वर्ष सम्पन्न भएको अमेरिकाको गायन रियालिटी सो अमेरिकन आइडल 2020मा नेपाली मूलका गायक आर्थर गन अर्थात् दिवेश पोखरेल निकै नै चर्चित प्रतिस्पर्धी थिए। उनलाई उपाधि नै जित्ने सम्भावना भएका प्रतियोगी भनिएको भए पनि उनले उपाधि जित्न भने सकेनन्, तर उनी दोस्रो भने भएका थिए। अहिले उनले फेरि दोस्रो मौका पाएका छन् अमेरिकन आइडल प्रतियोगितामा। यसअघि टप 10मा भित्रिन सफल भएका पोखरेल अहिले छानिएर टप 7मा प्रवेश गरेका छन्। अब अर्को हप्ता उनी टप 5मा पुग्ने नपुग्ने निर्णय हुनको लागि उनलाई भोट दिनुपर्ने हुन्छ। त्यसको लागि उनले रिमेम्बर मी शीर्षकको एक गीत गाएका थिए, डिस्नीले निर्माण गरेको फिल्म कोकोको गीत।
Remember me, oh, remember me.
American आइडलको मे 2 तारिक साँझमा भएको प्रतियोगिता डिस्नी थिम प्रतियोगिता थियो, जसमा निर्णायक केट पेरीले डिस्नी फिल्मको एक पात्रको स्वरूपमा भाग लिएकी थिइन्। हरियो ड्रेस र पखेटा अनि चुच्चो कान बनाएर उनी एक फेरी टिङ्कर बेलको स्वरूपमा प्रस्तुत भएकी थिइन्। दिपेशले गीत गाएपछि पहिलो प्रतिक्रिया दिँदै निर्णायक केट पेरीले भनेकी थिइन्, आर्थर, हामी अवश्य पनि तिमीलाई बिर्सने छैनौँ। उनले आर्थर गनले दिएको अहिलेसम्मको सबै प्रस्तुतिहरूमा यो सबैभन्दा उत्कृष्ट भएको पनि बताएकी थिइन्। आर्थरले धन्यवाद दिँदै गर्दा केट पेरीले डेलिभरी, नोट, प्रोनाउन्सिएसन सबै राम्रो भएको भन्दै उनको प्रस्तुति गजबको भन्दै उनले मलाई तिमीले आफ्नै पाराले गाएको अति नै मनपर्छ भनेर बताएकी थिइन्। अन्त्यमा उनले अर्काको गीत गाउँदा पनि तिमी सुरुदेखि अन्त्यसम्म आर्थर गन भएर आफ्नै पाराले गीत गाउन सक्ने भन्दै उनको क्षमताको प्रशंसा गरेकी थिइन्। त्यसपछि अर्को निर्णायकले अथेन्टिक भएको भन्दै अघिल्लो वर्षदेखि नै आर्थर गनले उनलाई प्रभाव पारेको सम्झेका थिए। स्टाइल, भोकल टोन सबै आफ्नो पाराको भएको भन्दै उनले स्टिक टु your gun भनेर प्रतिक्रिया दिएका थिए।
Stick to your gun.
Yeah.
Stick to your gun.
अनि अन्त्यमा निर्णायक लियोन रिचीले आर्थर, तिमीले सम्झनु पर्ने एउटा कुरा हो, स्टाइलिस हुनुको एउटा ठुलो फाइदा हुन्छ, त्यो के हो भने तिमीले कुनै पनि गीतलाई लिएर आफ्नै पाराले गाउन सक्छौ भन्दै प्रशंसा गरेका थिए। दिवेश पोखरेलमा प्रचुर मात्रामा गायन क्षमता छ भन्ने कुरामा कुनै दुविधा छैन, तर उनको यो पटक पनि अघिल्लो वर्षको जस्तै उपाधि नजिती बाहिरन सक्ने सम्भावना छँदैछ, किनकि यो सबै कुरा भोटले निर्धारण गर्ने कुरा हो। पर्याप्त भोट नपाएमा उनी फेरि बाहिरन सक्छन्। त्यसैले अमेरिका बस्ने सबैले उनलाई भोट गरेर जित्न सहयोग गर्नुहुन अनुरोध छ। दिवेश नेपाली भएर नभएर उनी एक क्षमतावान गायक भएकै हुनाले उनलाई भोट गरेर जिताउन सहयोग गर्नुहुन हार्दिक अनुरोध छ। दिवेशलाई टप 5मा पुर्याउनको लागि भोट गर्ने तीनवटा तरिकाहरू छन्। नम्बर 1, टेक्स्ट गर्ने, उनको नम्बर 7 टाइप गरेर 21523मा टेक्स्ट गर्ने। अर्को तरिका अमेरिकन आइडल वेबसाइटमा साइन गरेर भोट गर्ने। अनि तेस्रो तरिका छ अमेरिकन आइडल एप डाउनलोड गरेर त्यसमा भोट गर्ने। अमेरिकन आइडल वेबसाइटमा एकजनाले 10 चोटिसम्म भोट गर्न मिल्छ भने अमेरिकन आइडल एपमा पनि 10 चोटिसम्म भोट गर्न मिल्छ। यसरी भोट गरेपछि एक हप्तापछि दिवेश टप 5मा पुग्ने नपुग्ने निर्णय हुनेछ। त्यसपछि म अपडेट अवश्य पनि प्रस्तुत गर्नेछु।
I mean, it was either this or the grandpa from Up. Should I have been Carl from Up? Like full prosthetics, everything? I did do a little prosthetic. Look at these ears. You're right. Yep.
You are definitely a stylist. Okay.
So all of you who watch my performance, if you like it, don't forget to vote for me.
यसअघि दिवेशले आफ्नो फेसबुक पेजमा आफू अमेरिकन आइडलमा फेरि पनि सहभागी भएको भन्दै भोट मागेका थिए भने अप्रिल 19 तारिक सोमबार भएको प्रतिस्पर्धामा उनले एक बेजोड प्रस्तुति दिएका थिए। शीर्ष 10मा पुग्नका लागि दिवेशले सोमबार राति दिएको प्रस्तुतिमा उनले रक ब्यान्ड गोगो डल्सको इरिस बोलको गीत गाएका थिए। उनको प्रस्तुतिको समाप्तिसँगै तीनैजना जजहरू उठेर उनको लागि स्ट्यान्डिङ ओभेसन दिएका थिए। त्यस्तै दिवेशको गायकीको प्रशंसा गर्दै उनीहरूले दिवेश एक स्टार कलाकार भएको पनि बताएका थिए। बिलबोर्ड वेबसाइटका अनुसार कोरोना भाइरसका कारण केही प्रतिस्पर्धीले ठूलो स्टेजमा कार्यक्रम गर्ने पर्याप्त मौका नपाएको भन्दै गत वर्षका 10 प्रतिस्पर्धीहरूलाई अमेरिकन आइडलले दोस्रो मौका दिने अभिप्रायका साथ यस सिजनमा पनि स्थान दिएको हो। गत सिजनका 10 जना मध्ये एकजना भोटको आधारमा यस सिजनको टप 10 मा प्रवेश गरेका थिए। अघिल्लो वर्ष जित्न नसकेका दिवेशलाई जिताउने यो दोस्रो अवसर प्राप्त भएको छ। दिवेशले गत सिजनको विजेता जस्ट साम बराबर नै चर्चा पाएको भए पनि उनलाई कुनै रेकर्ड लेभलले नलिएकोले यो मौका दिएको बताइएको छ। दिवेश अर्थात् आर्थर गनलाई अघिल्लो वर्ष गुमेको अवसर यो वर्ष प्राप्त होस् भनेर धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना सहित भोट बढाउनको लागि यो भिडियो तपाईँले चिने जानेका सबैलाई सेयर गर्न पनि अनुरोध छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
छन् तर कालो बादलले पनि ढाकेछ, चराहरू उड्छन् रुखैबाट ती पङ्खहरू फरफराउँदै।
साङ्गीतिक कार्यको लागि आफ्नो नाम आर्थर गन बताउने दिवेश हाल कान्सासको विसितामा बस्ने गर्दछन्। काठमाडौँमा जन्मिएका र हाई स्कुल पनि काठमाडौँमै पास गरेका दिवेश त्यसपछि आफ्नो अभिभावकको साथमा अमेरिका गएका थिए।
आकाश हेरौँ निला निला छन् तर कालो बादलले पनि ढाकेछ, चराहरू उड्छन् रुखैबाट ती पङ्खहरू फरफराउँदै।
आफ्नो परिचय दिँदै दिवेशले भनेका थिए, मेरो नाम दिवेश पोखरेल हो, मेरो स्टेज नाम आर्थर गन हो। म नेपालको काठमाडौँमा जन्मेको हुँ। काठमाडौँमा हुर्किन मलाई खुबै रमाइलो लागेको थियो। नेपाल अति नै सुन्दर देश हो, जताततै हिमाल र पहाड हुन्छन् र सबै एकदमै मित्रवत हुन्छन्। नेपाल त एक अद्भुत ठाउँ हो। बच्चा बेलादेखि नै मलाई संगीत मन पर्थ्यो। मलाई मेरो आमाले पहिलो गिटार दिनुभयो। त्यही बेलादेखि नै मैले गाउन थालेको हुँ। रेडियो टिभीमा जे जे सुन्यो त्यो गाउन थाले। मैले त्यस बेलादेखि सपना देख्न थालेको हुँ। हाई स्कुलको पढाइ सकेपछि म अमेरिका आएँ, किनकि यो ठूलो सम्भावनाको देश हो। अमेरिका पुगेपछि दिवेशले पहिलो पटक त्यहाँको कन्ट्री म्युजिक सुनेका रहेछन्। यो संगीतले उनलाई एकदमै आकर्षित गर्यो, चुम्बकले तानेको जसरी। अनि अमेरिकन आइडलमा अडिसन दिनु अघि उनले यो नै मेरो अमेरिकन सपना साकार गर्ने अवसर हो भनेका थिए।
लागेको माया भुलाउन गाह्रो छ, थाहा होला तिमीलाई नै। चाहन्छु म धेरै तिमीलाई हिजो।
अमेरिकन आइडल प्रतियोगिता अमेरिकाको एबीसी टेलिभिजनबाट प्रसारण हुने गर्दछ।
नमस्ते सबैलाई, म चाहिँ दिवेश पोखरेल आर्थर गन। अहिलेसम्म मेरो यो साङ्गीतिक यात्रामा साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तर दिवेशलाई अमेरिकाभन्दा बाहिरका कुनै पनि देशबाट औपचारिक रूपमा भोट गर्न मिल्दैन। धेरैले उनलाई VPN अर्थात् भर्चुअल प्राइभेट नेटवर्क मार्फत भोट गरिरहेको बताइन्छ। भोट गर्ने लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु।
I wanna love you. हेरौँ निला निला छन् तर कालो बादलले पनि ढाकेछ, चराहरू उड्छन् रुखैबाट ती पङ्खहरू फरफराउँदै।
Divesh.
Dibesh. What does that mean?
It means light.
It also means you're Dibesh. You are possibly Dibesh.
You ever seen the rain? It's been 3 years I've been knocking on your door, and I still can't knock some more.
Update अवश्य पनि प्रस्तुत गर्नेछु। भोट गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।
Watch comeback performance in American Idol, and if you like my performance, and don't forget to vote too. Thank you.